पाक्यो छुर्पी चाहिँ फर्स्ट बान है साथीहरू। तँलाई चाहिने। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र हेर्दैछु आजको दिनभरिमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। र हेर्दै गर्नुहोस् आजको कन्टिन्यू के के हुनेछ। पनि मौसम चाहिँ धुम्म धुम्म भइरहेको छ साथीहरू है, मजाको भइरहेछ। मर्निङ रितिका।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते। नमस्ते।
ऊ बिहान बिहानै दिदीभाइ उठेर चाहिँ यहाँ फोन हेर्दैछ त्यहाँनिर है, फोनमा बात छ दुईजना कस्तो। साथीहरू यो तिनवटा भाँडामा चाहिँ दही छ हेर्नुहोस् है, यसमा आधी भाँडा रहेछ, अलिकति क्या दामी जामिरहेछ हो। भोलि छ हेरिहाल्नुहोस्, मजाले यो क्रिम चाहिँ निकाल्नुपर्छ, त्यसको बादमा चाहिँ म छुर्पी बनाउने साथीहरू। र यो चाहिँ क्रिम निकाल्नुपर्छ नि त, यसरी क्रिम चाहिँ अलग्गै निस्किन्छ है। यो यस्तो चाहिँ क्रिम हो, यसको चाहिँ घिउ हुन्छ फेरि हो, दामी जामिरहेछ। यो चाहिँ घिउ हुन्छ छैन साथीहरू है। यो भाँडालाई चाहिँ यसमा खनाउनुपर्छ, आमा साह्रो पर्ने जस्तो। हेरिहाल्नु त छुर्पी पानी पो हुँदो रहेछ है दुधमा। लु साथीहरू अब चाहिँ छुर्पी बनाउनु सुरु। हेरिहाल्नुहोस् यहाँनिर दही चाहिँ चुलामा बनाउँछु म चाहिँ है, चुलामा चाहिँ दामी हुन्छ नि त, आगो मजाले बल्छ, त्यसले गर्दाखेरि यसलाई त भन न। ड्युटी हिँड्यो, के गरेको कुन चाहिँ माथि चढेर? छोरी चाहिँ बाल विकास जान आँटेको है। अब चाहिँ तात्तिनु थाल्यो, यस्तो गर्नुपर्छ यसलाई चाहिँ घुमाउनुपर्छ होइन बाबा, यतिकै घुमाएपछि आफै हुन्छ। ए हाम्रो बाबा कति वर्षको हो?
35।
कहाँ हो? 35को दुईवटा होला, 35को दुईवटा कति? 70। बाबाले चाहिँ मलाई यहाँ छिटो निकाल छिटो निकाल भन्नुहुँदैछ है। यो चाहिँ छुर्पी भइसक्यो अरे साथीहरू। साथीहरू पाक्यो छुर्पी चाहिँ यतिको चाहिँ हुन्छ नि त। मलाई चाहिँ बाबाले यसो गर्नुपर्छ। दैलो त बाबा डल्लै खोलिदिनु न। लु यसरी तार्यो, अन्त चाहिँ केमा हालौँ भन्दैछु। ऊ त्यो बोटको हो त्यति। लु ओके छ त यी। ए साथीहरू छुर्पी चाहिँ दामी लाग्यो अझै। फेरि सेकेन्ड बान छुर्पी, फर्स्ट बानको चाहिँ यति भयो साथीहरू। अहिले भने चाहिँ मैले छुर्पी बनाइसकेँ है। यहाँ चाहिँ झन्डै 1 किलो जस्तो अलिक भएन होला, यहाँ पनि छ छुर्पी चाहिँ यति बनाएँ है। यहाँ चाहिँ छ दही, यो चाहिँ दही खानासँग खानुहुन्छ अरे बाबाहरू, त्यो चाहिँ राखिदिएको। यहाँ मैले छुर्पी बनाउने कामहरू चाहिँ नफुटाउ भनेको सुन्दैनौ, यहाँ ल्याऊ यहाँ ल्याऊ। नानीले टस खाना पकाउनुको लागि यहाँ चाहिँ आगो पनि निभ्यो है। अब दुईजनालाई चटनी यो चाहिँ पुग्छ है, अचारको चटनी है। यहाँ चाहिँ फेरि छुर्पीको रस बनाउनु आँटेको म चाहिँ, छुर्पीको रस पनि रेडी भयो, यता चटनी पनि रेडी भयो। तँलाई चाहिने होला। यहाँ किन लाइट बालेको? फटाफटी खानु ल अब खाना।
म खाँदिनँ, मलाई भोकको भात दियो, मलाई यस्तो भएको छ।
चटनी दुध हाल्दै तिमीहरूलाई दुधसँग कम्ती कम्ती खाना खाने साटो न त एक मुठी हालेर त्यतिका। खाउ खाउ फटाफटी रियान।
मिठो भयो। हाम्रो भाइले चाहिँ सब्जी खाँदैन, यी खालि दुध भात हो चिनी हालेर खान्छ। बहिनी पिरो त छैन नि। ओहो बढी यो खोर्सानी बाबा खानु हुँदैछ।
बाबा
ए खानासाना पनि खुवाइ भयो, दही पनि यो खालकै खुवाइ हुँदैछ। घाममा चाहिँ मजा आउँछ दही खानु। खाना चाहिँ के गर्दैछ यहाँनिर?
एप्पल खाएको,
होइन अहिले दही भात चटनी खाएर अगाएन,
एप्पल पनि खान्छ,
एप्पल पनि खानुपर्छ। ए तिमीहरूलाई त पुरा तिमीहरूलाई फेसिलिटी ज्यादा रहेछ हौ है।
भोक पनि लाग्यो।
एउटा सायरी हानिदेऊ न अन्त, हानिदेऊ न छिटो सायरी
Now, now.
न। के हो बहिनीको?
काट्दा काट्नु।
काटेर चिन्टै पारिदिन्छु है। टन्न घाम लाग्यो आमामामा, अहिले त झन् बारीमा काम गर्नु जानुपर्ने। अब फेरि है अहिले पानी आउला जस्तो भएर धुम्म आएको थियो, फेरि पानी पर्ला जस्तो भइहाल्यो साथीहरू है। हामीले चाहिँ अब खानासाना पनि खाइसक्यौँ है। आमामा घाम पनि एकदम डरलाग्दो लाग्यो आज चाहिँ फेरि है। अब चाहिँ यहाँनिर दानाहरू दिनुपर्ने छ गाईलाई, दानासाना दिएर चाहिँ फेरि म पनि बारीमै जानुपर्ने छ अदुवा गोड्नुको लागि है। यस्तो घाममा चाहिँ अदुवाहरू पनि गोडिहाल्नुपर्छ नि त साथीहरू। अब चाहिँ म दाना दिने, दाना चाहिँ यहाँ छ है, रेडी छ दाना चाहिँ। अब चाहिँ दाना बनाउनु पर्छ नि त। यहाँ चाहिँ यस्तो छ दाना चाहिँ फिटेर दिनुपर्छ है। यसरी चाहिँ कुट्दैछ गाई बस्तुलाई कुटिदिँदा चाहिँ सबै दुई तिन पानी भिजाएर है धोएर मात्रै दिनुपर्छ, र पनि मैला हुँदो रहेछ चाहिँ गाईलाई। ए साथीहरू अब चाहिँ लागे बारीपट्टि है। अब चाहिँ अदुवा गोड्नु पनि छ, बेलुका आउँदा अलिअलि घाँस पनि ल्याउनुपर्छ है। घरमा बसी बसी भने त्यत्तिकै दिन जान्छ, त्यसले गर्दा अब चाहिँ म डोको बोकेर लागेँ। अब चाहिँ अलिअलि घाँस पनि काट्नुपर्छ है। तिमी म त अदुवा गोड्न आएको। ला रमभेडा त खुल्ला बनाइदिएको सबै, फलेको छैन, सब खुल्ला बनाइदिनु भएको चाहिँ। च्याउ छैन साथीहरू। अब मेरो काम चाहिँ यहाँनिर यो झार गोड्ने है। आज चाहिँ अब झार पनि गोड्नु छ, फेरि यहाँ बिच बिचमा खोर्सानी पनि छ है। खोर्सानीलाई पनि टक्कै गोडेर चाहिँ यहाँ है साथीहरू, अहिले भने चाहिँ मैले त्यहाँ परदेखिको यहाँसम्म है टक्कै गोडिदिइसकेँ। यहाँको चाहिँ अदुवा गोडिसकेँ है। अब चाहिँ तल दुई तिनवटा ड्याङ छ। अब चाहिँ म यो घाँस काट्छु। यहाँ मजाको घाँस छ है, एकैछिनमा पुग्छ, यो काट्छु। है साथीहरू, उकालो जाँदैछु घर है, घाँस नकाटी भने चाहिँ अब चाहिँ रात पनि पऱ्यो है, घाम पनि पारी पुग्यो र बेलुकाको मौसम चाहिँ यस्तै छ है। आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरू माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला।